हेलो साथीहरू, मैले यहाँ हिजो ममता आशिषको घरबाट ल्याएको फुल चाहिँ अब रोप्न लागेको छु है। यो निकालिदिनु पऱ्यो, ग्रो ब्यागमा रोप्नु पऱ्यो कि ग्रो ब्यागमा।
ल है साथीहरू, आज म केवल फुल रोपेको भिडियो मात्रै बनाएको होइन कि फुल रोपे सँगसँगै एउटा सानो कुरा पनि भन्छु है। यो फुल रोप्नु भनेको एउटा भविष्य रोप्नु हो कि, अनि त्यसपछि नयाँ सोच पनि हो। ल, फुल सानो हुन्छ तर यसको सुगन्ध टाढासम्म फैलिन्छ। ठिक यस्तै सानो राम्रो कामले ठुलो परिवर्तन ल्याउँछ। आज हामीले रोप्ने यो फुल भोलि छाया दिने रुख बन्न सक्छ, कसैको मनमा शान्त बनाउने बगैँचा बन्न सक्छ र हाम्रो गाउँ, हाम्रो देशलाई सुन्दर बनाउने सपना बन्न सक्छ है। हामी भन्छौँ नि, म एक्लैले के गर्न सक्छु र, तर याद राख्नुहोस्, एउटा बिउले नै जङ्गल बनाउन सक्छ है। आज तपाईँले रोप्ने यो एउटा फुल भोलि कसैको मुस्कानको कारण बन्न सक्छ है। कसैको थकान हटाउने एक थोपा खुसी बन्न सक्छ। हामीलाई प्राकृतिकले के दिएको छैन? निःशुल्क हावा दिएको छ, निःशुल्क पानी दिएको छ, निःशुल्क जीवन दिएको छ। हामीले चाहिँ के गरेका छौँ त प्राकृतिकको लागि? अब चाहिँ पालो हाम्रो है, प्राकृतिकलाई फिर्ता दिने। के गर्न सक्छौँ त हामीले? हामीले गर्न सक्ने फुल रोप्नु। फुल रोप्नु भनेको चाहिँ माटोसँग मित्रता गर्नु हो के। अब यस्तो उस गर्छौँ नि त, कामहरू गर्छौँ, अनि पानीसँग, अनि त्यसपछि भविष्यप्रति जिम्मेवारी हुनु पनि हो फुल रोप्नु भनेको है। आज तपाईँले हातले माटो छोएको छ, यसले तपाईँको मन पनि सफा बनाउँछ के। मान्छेहरू हुन्छ नि त, माटो छुँदा घिन मान्ने, मल छुन यताउति गर्ने, यस्तो काम कसले गर्छ भनेर। तर आज तपाईँले बिउ रोप्नुभयो, यसले तपाईँको सपना, आज बिउ रोपियो, अब रोपिसकेपछि त अब यसबाट कस्तो फुल फुल्छ त भन्ने एउटा उत्साह हुन्छ नि त, त्यो पनि राम्रो पक्ष हो है। हामी आज यो प्रतिज्ञा गरौँ, हामी केवल बोल्ने होइनौँ के, काम पनि गरेर देखाउनुपर्छ। अनि हामी केवल चाहने होइनौँ, खालि यस्तो भए हुन्थ्यो त्यस्तो भयो चाहने होइन कि, बनाएर बनेर पनि देखाउनु पर्छ। अनि हाम्रो गाउँ हरियो बनाउने, हाम्रो देश सुन्दर बनाउने र हाम्रो जीवन अर्थपूर्ण बनाउने हामी यही लक्ष्य राख्नुपर्छ र यही लक्ष्य राख्नु है। यो माटोले हामीलाई हुर्कायो, यसले नै हामीलाई खाना दियो, अनि यसले नै हामीलाई आश्रय पनि दियो। अब चाहिँ पालो हाम्रो है, यसलाई माया गर्ने, यसलाई बचाउने। हामीले आज रोप्ने यो फुल केवल सुन्दरताको लागि मात्र होइन, यो चेतनाको प्रतीक हो। हामी बाँच्न चाहन्छौँ स्वच्छ हावा, हरियो वातावरण र स्वच्छ भविष्य। आज तपाईँले एउटा गहिरो सास लिनुहोस् र सोच्नुहोस्, यदि वरिपरि रुख नहुने हो भने यो सास कति कठिन हुने थियो। आज हामीले गर्ने काम हाम्रो सन्तानले सम्झिनेछ, हाम्रो आमा बुवाले हाम्रो भविष्यको लागि। हामी भन्छौँ भोलि गर्छु, तर भोलि कहिले आउँदैन, आउनेछ त केवल आज। आज नै सुरु गरौँ, सानो कामबाट, एउटा फुलबाट, एउटा सङ्कल्पबाट। आज तपाईँले रोप्ने फुलले भोलि चरालाई घर, हावालाई सफा बनाउनेछ र मनलाई शान्त बनाउनेछ। हामी प्रकृतिको मालिक होइनौँ, हामी त केवल यसको पाहुना हौँ। पाहुनाले घर बिगार्दैन, घर सजाउँछ। त्यसैले आउनुहोस्, हामी पाहुना जस्तै होइन, घरधनी जस्तै जिम्मेवारी बनौँ। फुल रोप्दा आफ्नो रिस पनि गाडौँ, आफ्नो घृणा पनि गाडौँ र यसको सट्टा माया, सहकार्य र सम्मान उमारौँ। आज हामी प्रतिज्ञा गरौँ, हामी केवल एक दिन हरियो हुने होइनौँ, हामी हरेक दिन हरियो सोच राख्नेछौँ, किनकि भविष्य हामीले आज रोपेको बिउबाटै उम्रिन्छ।
मैले फुल रोप्दासम्म त उज्यालै थियो, रोप्दा रोप्दा रोप्दै रातै पऱ्यो कि। त्यही पनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है। अझै म चाहिँ अरू पनि कुरा गर्नेछु साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्लिज मलाई कमेन्टमा भनिदिनुहोस् न। अनि मैले बनाएको कस्तो टाइपको भिडियोहरू हजुरलाई मनपर्छ, अझै कस्तो बनाइदिए हुन्थ्यो, प्लिज त्यो पनि कमेन्टमा भनिदिनुहोस् है। अनि आज त फुल रोप्दा रोप्दै रातै पऱ्यो कि, म यो सरसफाइ यताउति गर्न पनि केही गर्न भ्याएन। फुल रोप्न चाहिँ सकाएँ, सबै फुल चाहिँ रोपेर सकियो, तर मैले सफा चाहिँ स्याहार्न चाहिँ भ्याएन है।
चाहिँ हिजो रातिसम्म फुलहरू रोपेँ अनि अरू सबै यत्तिकै छ के, यता देखाउनु त यत्तिकै छ। अब के सबै, अब यो चाहिँ म सबै सफा गर्छु। यस्तो छ आजको मेरो बिहानदेखिको काम यही हो है। हेर्नु साथीहरू, हाम्रो चाहिँ पहिला यहाँनिर चुल्हा थियो, यो चुल्हा चाहिँ भड्काइदिएको। अब यो सबै चाहिँ यो मकैको डाँठहरू हामी तल लग्छौँ। यता सबै सफा गर्छु। अनि यस्तो छ है हाम्रो मकै, मेरो फुलहरू। अब म चाहिँ सबै सफा गर्छु।
अब म सफा गर्दा गर्दै हजुरहरूको लागि एउटा सानो सन्देश पनि भन्छु है। सपना देख्न डराउनु हुँदैन, सपना पछ्याउन डराउनु हुँदैन। हामीमध्ये धेरैजना भन्छौँ, मेरो हालात यस्तो छ, मेरो परिवार यस्तो छ, मेरो भाग्य यस्तो छ। तर सम्झनुहोस्, भाग्य परिवर्तन गर्ने शक्ति तपाईँकै हातमा हुन्छ। संसारमा सफल भएका मान्छेहरू कुनै फरक ग्रहबाट आएका होइनन्। उनीहरू पनि हामी जस्तै थिए। डर लाग्थ्यो, असफल भए, रोए, लडे, तर उठेरहे। असफलता अन्त्य होइन, असफलता त सिकाइको सुरुवात हो। हरेक पटक लड्दा तपाईँ अझ बलियो बन्दै जानुहुन्छ। हरेक चोटले तपाईँलाई अझ बुद्धिमान बनाउँछ। आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो तपाईँको अन्तिम गन्तव्य होइन, यो त केवल एउटा स्टेसन हो जहाँबाट अझ राम्रो यात्रातर्फ बढ्न सकिन्छ। अरूले के भन्छ भन्नेमा होइन, आफू के बन्न चाहनुहुन्छ भन्नेमा ध्यान दिनुहोस्। किनकि आलोचना सधैँ हुन्छ, तर सबैसँग सपना सबैसँग हुँदैन। आफ्नो समय, मेहनत र विश्वाससहित सपना पुरा गर्न लगानी गर्नुहोस्। सानो कदमबाट सुरु गर्नुहोस्, तर रोकिएर नबस्नुहोस्। आज म हजुरहरूलाई एउटा मात्र कुरा सम्झाउन चाहन्छु कि तपाईँ कमजोर हुनुहुन्न, तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ र तपाईँ सफल हुनुहुन्छ। बस आफूमा विश्वास गर्नुहोस्, मेहनत गर्नुहोस् र कहिले हार नमान्नुहोस्। यो चाहिँ मेरो तलको फुल तल। ल हेर्नुहोस् है, फुलहरू पनि रोपेर सकियो, सरसफाइ पनि सकियो। यो चाहिँ मलाई मेरो 2 दिनै लाग्यो, एक दिनको राति, बिहान र साँझ गरेर। यो चाहिँ फेरि बिहानको काम त्यो मैले त्यत्तिकै छोडेर गएको थिएँ नि त, अनि त्यहाँ सरसफाइ सकिने थियो, अनि आएर सबै सफा गरेर यति गराएँ। सबै फुलहरू चाहिँ हिजै रोपेको मैले। अब यो मैले फुल फुलेपछि देखाउने छु फेरि हजुरहरूलाई। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै गरी मलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् अनि मेरो भिडियोलाई लाइक एन्ड कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु।